नयाँ भनिएका दलहरू जो अपराधी क्रियाकलापबाट जुन जनतामाथि चाहिँ एउटा सामाजिक अराजकता फैलाउने, सामाजिक सञ्जालहरूमा चाहिँ यो देशको चाहिँ प्रधानमन्त्रीका विषयमा किर्ते कागतहरू बनाउने जुन किसिमको लोकतन्त्र छ, आज बोल्न पाइन्छ, लेख्न पाइन्छ भन्दैमा जनताहरूलाई भ्रम फैलाउने, जसले बैंक लुट्छ त्यसले ऋण तिर्नु पर्दैन भन्ने, जसले सहकारी ठगी गर्छ त्यसका पक्षमा चाहिँ कारबाही गर्नु हुँदैन, यो मान्छेलाई चाहिँ छानबिन गर्नु हुँदैन भनेर चाहिँ निस्किने जुन क्रियाकलाप छ, यसका परिपाटीका विरुद्ध आज हामीले जुन एउटा पार्टी सङ्गठन छ नेकपा एमालेको, यो पार्टी सङ्गठनले चाहिँ यो सबै भ्रम हो भनेर हामी सचेत नागरिक भएको हुनाले हामी चाहिँ सडकमा उत्रेका हौँ। यो हाम्रो नियमित प्रक्रिया हो नेकपा एमालेको।
दुर्गा प्रसाई भनेको त यो लोकतन्त्रको एउटा ऐजरो हो। यो लोकतन्त्रको ऐजरो यस्ता विभिन्न बिरुवाहरूमा ऐजरोहरू आउँछन्। यस्ता ऐजरोहरूलाई हामीले छिमल्दै जानुपर्छ। बिरुवालाई राम्रो बनाउनका लागि हामीले गोडमेल गरिरहनु पर्दछ। यो यस्ता सभाहरू भनेका यस्ता ठुला जनजागरण सभाहरू चाहिँ लोकतन्त्रलाई गोडमेल गर्ने, लोकतन्त्रलाई फलाउने, लोकतन्त्रलाई फुस्टाउने, अझ सुदृढ लोकतन्त्रको लागि, अझ परिपूर्ण लोकतन्त्रको लागि यस्ता सभाहरूले महत्त्वपूर्ण योगदान गर्छन्। यो त्यसकारणले हामीले समाजभित्र यस्ता बेला बखतमा प्रकट भइरहने ऐजरोहरू जुन छन्, प्रगतिशीलताका ऐजरोहरू छन्, यसलाई अब हामीले निमिट्याउनु पार्नुपर्दछ, छिमल्नु पर्दछ। कतिपय अराजकताहरूलाई चाहिँ हामी सत्तामा छौँ, सत्तामा भइसकेपछि हामी चुप लाएर बस्ने होइन। अराजकता आफ्नै तपाईँ हाम्रै घर अगाडि पनि छाडा प्रवृत्ति लिएर कोही आउँछ भनेदेखि अब त्यसको विरुद्ध हामी जाइ लाग्ने बेला भएको छ, जाइ लाग्छ।
सत्तामा हाम्रो पार्टीकै प्रधानमन्त्री हुनुभएको र उहाँले गरेका राम्रा कामहरू को बारेमा चाहिँ नि कसैले पनि राम्रो प्रचार नगरेको र खालि नराम्रा प्रचारहरू मात्र देशभरि प्रचार गरेको कारण हामी चाहिँ सडकमा अहिले हाम्रो पार्टीको प्रधानमन्त्री र हाम्रो पार्टी यस्तो नराम्रो काम र भ्रष्टाचार गर्ने पार्टी होइन भन्नका लागि हामी सबै उपस्थित भएर आज हाम्रो यो देखाउनै पर्ने कारणले चाहिँ हामी सबै उपस्थित भएका हौँ।
सामाजिक अराजकता, व्यवहारिक रूपमा भएका अराजकताहरू, गरेका कामहरू पनि निश्चित रूपमा नदेखिने, नदेखाउने हिसाबले भ्रम फैलाउने, जुन भ्रमहरूलाई चिर्ने हिसाबले चाहिँ हामी त्यसलाई खण्डन गर्नको लागि हामी एकजुट भएर यहाँ आएका हौँ।
सम्पूर्ण जनमानसलाई नेकपा एमालेका नीति, विचार, सिद्धान्त त्यसको बारेमा जानकारी दिनु अति आवश्यक हुन्छ। त्यसले अहिले सबै मान्छेहरू यो अनलाइन अथवा यो सञ्चार माध्यमका मिडियाहरूमा पहुँच नपुग्न सक्छ र सर्वसाधारण मान्छेहरूलाई पनि नेकपा एमाले अगाडि बढाएका विकास निर्माणका कामहरू के के गर्दैछ त, अहिले नेकपा एमाले आइसकेपछि आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा कसरी अगाडि बढ्दैछ भन्ने कुराहरूमा जानकारी दिनलाई सम्पूर्ण जनमानसलाई, तल्लोभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई जानकारी दिने हिसाबले हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष तथा महासचिवबाट सम्बोधन हुने कार्यक्रम छ।
यस प्रकारको कार्यक्रम आयोजना गर्दा एमाले मात्रै होइन, अरूको लागि पनि यस प्रकारको मैदानको अभाव भयो। हामीले तीनटा जिल्लाले आयोजना गरेको कार्यक्रम तपाईँ देखिरहनु भएको छ, असाधारण उपस्थिति छ। यो उपस्थितिलाई व्यवस्थापन गरेर आयोजना गर्ने स्थल त यही त रह्यो नि हामीसँग। त्यस कारणले गर्दा म यति भन्न चाहन्छु, हामीले गर्न खोजेको कार्यक्रमको उद्देश्यसँग जोडेर यहाँहरूको प्रतिक्रिया रहोस्, प्रश्नहरू रहोस्। हामी समाजलाई एउटा सकारात्मक दिशातर्फ लैजान चाहन्छौँ। यो देश बन्दैछ, हामी बनाउँछौँ। त्यो सामर्थ्य नेपालका राजनीतिक पार्टीहरूले राख्छन्। मुलुकको आजको विद्यमान शासकीय प्रबन्धहरूलाई, संविधानलाई, कानुनलाई हामी स्ट्रेन्थेन गर्न चाहन्छौँ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।